धेरैजनाले चाहिँ मलाई सोध्नु भएको थियो, औपेयर भिजा भनेको के हो, यसमा आउँदा कति टाइम लाग्छ, कति ल्याङ्ग्वेज चाहिन्छ, कति खर्च लाग्छ र यहाँ आइसकेपछि पछि भिजा एक्सटेन्ड हुन्छ कि हुँदैन भन्ने सोध्नु भएको थियो। र यी विषयमा चाहिँ आज हामी हेर्नेछौँ र अन्तिमसम्म भिडियो हेर्नुहोला। सुरुमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस्। औपेयर भनेको चाहिँ यस्तो भिजा हो जसमा चाहिँ यङ मान्छेहरू जर्मनीमा आएर एउटा जर्मन फ्यामिलीसँग बस्छ सँगै र उनीहरूको बच्चा हेर्ने काम गर्छ। यसको मेन उद्देश्य भनेको चाहिँ कल्चर र ल्याङ्ग्वेज सिक्ने हो। यो चाहिँ एक वर्षको भिजा हुन्छ। यसमा चाहिँ मिनिमम 6 महिना बस्नुपर्छ। औपेयर बन्नको लागि चाहिँ के के रिक्वायरमेन्ट चाहिन्छ त? सुरुमा चाहिँ एज ग्रुप 18 वर्षदेखिको 26 वर्षकोमा हुनुपर्छ र अर्को जेन्डरमा चाहिँ मेल र फिमेल दुइटैले पाउनुहुन्छ। र नेक्स्ट छ चाहिँ बेसिक जर्मन ल्याङ्ग्वेज चाहिन्छ मिनिमम A1 र अर्को पोइन्ट छ अनम्यारिड र लास्ट पोइन्ट चाहिँ हजुर एकचोटि मात्रै औपेयर बन्न पाउनुहुन्छ एउटा कन्ट्रीमा। कस्तो कस्तो काम गर्नुपर्छ भन्दाखेरि चाहिँ मेन चाहिँ बच्चाहरू हेर्ने हो होइन, अनि बच्चासँग खेल्ने, अनि बच्चालाई स्कुल लगिदिने, अनि स्कुलबाट लिएर आउने, अनि कहिलेकाहीँ खानाहरू खाजाहरू पनि पकाउनु पर्ने हुन्छ र उनीहरूको रुमहरूमा चाहिँ त्यही खेलौनाहरू होइन बिग्रेछ भने मिलाउने, हल्का रुमहरू मिलाउने, यस्तै हल्का कामहरू हुन्छ। अर्को पोइन्ट छ वर्किङ our कति हुन्छ त औपेयरमा? मेनली चाहिँ तपाईँहरूले 6 घन्टा काम गर्नुपर्छ दिनमा र अल टुगेदर चाहिँ विकमा चाहिँ 30 घन्टा भन्नाले 5 दिन काम र 2 दिन बिदा। नर्मली चाहिँ विकेन्ड स्याटरडे र सन्डे बिदा हुन्छ र तपाईँले एक वर्षको औपेयरमा चाहिँ भ्याकेसन पनि हुन्छ होइन, 4 हप्ता, त्यो चाहिँ पेड हुन्छ। र तपाईँहरू औपेयर हुँदा चाहिँ फ्यामिलीले तपाईँहरूलाई के के दिन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ पकेट मनी, त्यो चाहिँ नर्मली 280 युरो मन्थली हुन्छ र अर्को चाहिँ ल्याङ्ग्वेज फी कोर्स गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मन्थली 50 युरो दिन्छ र कसै कसैलाई चाहिँ ट्रेन टिकट पनि दिन्छ, त्यो चाहिँ अब अप्सनल हुन्छ होइन, त्यो चाहिँ दिनैपर्छ भन्ने छैन, त्यो फ्यामिलीमा डिपेन्ड गर्छ। र अर्को चाहिँ हजुर सिङ्गल रुम पाउनुहुन्छ र अर्को चाहिँ भ्याकेसनहरू गयो भने उनीहरूले तपाईँहरूलाई पनि सँगै लिएर जान्छ, हजुरहरू घुम्न पाउनुहुनेछ। ल अहिलेसम्म हामीले सबै कुरा औपेयरको बारेमा बुझ्यौँ। अब चाहिँ हामीलाई नेपालबाट जर्मनी आउँदा चाहिँ कस्तो कस्तो डकुमेन्ट चाहिन्छ त्यसको बारेमा अब हेरौँ। तपाईँहरू यसको लागि चाहिँ जर्मन एम्बेसीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ र त्यहाँनिर चेकलिस्ट छ र यहाँ सबै डकुमेन्टहरूमा चाहिँ मेन तपाईँलाई तिनवटा डकुमेन्ट चाहिन्छ जर्मन फ्यामिलीबाट। त्यो चाहिँ एउटा औपेयर कन्ट्र्याक्ट, अर्को चाहिँ इन्भिटेसन लेटर र थर्ड चाहिँ हेल्थ इन्सुरेन्स। ल अब चाहिँ हाम्रो मेन काम भनेको चाहिँ अब के भयो त, जर्मन फ्यामिली खोज्ने। र जर्मन फ्यामिली कसरी खोज्ने चाहिँ यसमा चाहिँ तपाईँहरूलाई म धेरैवटा उपायहरू दिन्छु होइन। पहिलो उपाय चाहिँ फेसबुक। आजकल अहिले धेरैजनाले फेसबुक चलाउनुहुन्छ, त्यही भएर फेसबुकमा चाहिँ तपाईँहरूले सजिलै गरी फ्यामिली खोज्न सक्नुहुन्छ। हामीसँग फेसबुकमा गएर सर्च गर्नुभयो भने चाहिँ त्यहाँनिर यति धेरै ग्रुपहरू छन् होइन, जहाँ चाहिँ तपाईँहरूले फ्यामिलीहरू भेटाउनु, जस्तै फर इक्जाम्पल चाहिँ औपेयर डोइचल्यान्ड भन्ने गरेर सर्च गर्नुभयो भने चाहिँ त्यो चाहिँ एउटा एकदमै ठुलो ग्रुप छ होइन। त्यहाँ चाहिँ सबै फ्यामिलीहरूले त्यहाँनिर पोस्टहरू गरिरहेको हुन्छन्, त्यहाँ गएर जोइन गर्नुहोस् र आफूले एउटा पोस्ट गर्नुहोस् एउटा बच्चाको फोटोसहित होइन, आफ्नो बारेमा अनि कति भाषा पढ्दै हुन्छ, मलाई फ्यामिली चाहिएको छ, तपाईँको इन्ट्रेस्टहरूको बारेमा, हबिजहरूको बारेमा सबै कुरा लेखेर लामो पोस्ट गर्नुहोस् होइन। अनि त्यो पोस्टमा चाहिँ तपाईँहरूलाई फ्यामिलीले चाहिँ अब मेसेज गर्छ अथवा कन्ट्याक्ट गर्न ट्राई गर्छ, अथवा फ्यामिलीहरूले पनि त्यहाँ डिरेक्टली पोस्ट गरेको देख्नुहुन्छ र त्यहाँ गएर तपाईँले फ्यामिलीहरूलाई नै मेसेज गरे हुन्छ अथवा कमेन्ट बक्समा कमेन्ट गरेर छोडे हुन्छ। यसरी तपाईँहरूले चाहिँ फ्यामिलीसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ। र सेकेन्ड चाहिँ के चाहिँ हुन्छ भने चाहिँ हामीसँग कति धेरै वेबसाइटहरू छन् होइन, जस्तै aupair.com, aupairworld.com, greataupair.com, यो नामहरू तपाईँलाई म यी वेबसाइटहरू चाहिँ औपेयर र फ्यामिलीसँग कनेक्सन गराउने वेबसाइट हो होइन। त्यहाँ गएर चाहिँ आफ्नो प्रोफाइल खोल्नुहोस्, फोटो हाल्नुहोस्, त्यहाँनिर सबै तपाईँको नाम अनि सबैको इन्फर्मेसनहरू, हबिजहरू होइन, कति ल्याङ्ग्वेज पढ्नु, सबै कुरा डिटेल लेख्नुपर्छ। र सबै कुरा त्यो प्रोफाइल बनाइसकेपछि चाहिँ तपाईँले सिधै फ्यामिलीसँग चाहिँ त्यहाँनिर मेसेज छोड्न सक्नुहुन्छ अथवा फ्यामिलीले तपाईँलाई मेसेज छोड्छ। यसरी तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र सबै कुरा भइसकेपछि होइन, भिडियो कल गरेर इन्टरभ्यू गरेर फ्यामिली फिक्स भइसकेपछि चाहिँ तपाईँले एउटा औपेयर कन्ट्र्याक्ट मगाउनुपर्छ र प्लस इन्भिटेसन लेटर फ्यामिलीले तपाईँलाई दिनुपर्छ। डकुमेन्ट रेडी भइसकेपछि चाहिँ तपाईँहरू फेरि जर्मन एम्बेसीमा गएर अनलाइन अपोइन्टमेन्ट लिने अनि इन्टरभ्यू दिने अनि भिजा आउँछ। अनि भिजा आइसकेपछि फेरि टिकट बुक गर्ने अनि त्यसपछि जर्मनी आउने।
आज चाहिँ म तपाईँहरूलाई अझै एक्स्ट्रा 5वटा टिप्स दिन चाहन्छु। र पहिलो टिप्स छ, यो फ्यामिली खोज्ने चाहिँ एकदमै धेरै टाइम लाग्न सक्छ हैन। कसैलाई चाहिँ हप्तामा पनि आउँछ, कसैलाई चाहिँ अब महिनौ महिना पनि कुर्नुपर्ने हुन्छ के। त्यही भएर चाहिँ यसमा तपाईँहरूले एकदम पेसेन्स राख्नुहोला। फ्यामिली पाएन भनेर एकदमै फ्रस्ट्रेट नहुनुहोस् हैन। त्यही भएर सकेसम्म सर्च गर्नुहोस्, धेरैभन्दा धेरै फ्यामिलीलाई मेसेज गर्नुहोस्, अनि त्यसपछि रिप्लाई गर्नुहोस्, कुर्नुहोस्, अनि एक न एक तपाईँले पाउनुहुनेछ। र नेक्स्ट चाहिँ सकेसम्म तपाईँहरूले जर्मन स्पिकिङ फ्यामिली चुज गर्नुहोस् हैन। किनभने तपाईँलाई पछि भिजा लाग्दा सजिलो हुन्छ हैन। किनभने हाम्रो यो औपेरको मेन भनेको नै जर्मन फ्यामिलीसँग बसेर उनीहरूसँग ल्याङ्ग्वेज सिक्नु हो। त्यही भएर चाहिँ जर्मन स्पिकिङ फ्यामिली एकदम धेरै इम्पोर्टेन्ट छ। र थर्डमा चाहिँ फ्यामिली फिक्स गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सकेसम्म धेरैचोटि अडियो कल गर्नुहोस्, भिडियो कल गर्नुहोस्, ताकि स्योर होस् कि त्यो फेक मान्छे होइन अथवा फेक मान्छे तपाईँलाई बोलाइरहेको छैन भनेर। र सकेसम्म फेक डकुमेन्ट्स नबनाउनुहोस्, जस्तै मान्छेहरूले किन्डरगार्टनको एक्सपिरियन्स बनाउँछन्, त्यो कतै पनि नगर्नुहोस्। तपाईँहरूले आफ्नै भाइ बहिनीलाई हेरेको छु भनेर एक्सपिरियन्स भन्नुभयो भने पुग्छ। र लास्ट फिफ्थमा चाहिँ तपाईँहरूले आफ्नो फ्यामिलीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ कि मेरो फ्लाइट टिकटको बारेमा हैन, अब काटिदिनुहोस् भनेर भन्नुभयो भने, रिक्वेस्ट गर्नु भने काटिदिनु पनि सक्छन्, जस्तै मेरो केसमा त्यस्तै भएको थियो। त्यही भएर रिक्वेस्ट गर्नु सक्नुहुनेछ। यो भिजामा आउनको लागि चाहिँ कति खर्च लाग्छ यसको बारेमा पनि फेरि हेरौँ हामी। पहिला चाहिँ तपाईँहरूलाई ल्याङ्ग्वेज पढ्न चाहियो हैन। ल्याङ्ग्वेजमा चाहिँ अब कति खर्च हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ दुई ठाउँमा छ, हजुरहरूले चाहिँ पढ्न सक्नुहुन्छ। एउटा चाहिँ VHS भक्तपुरमा र अर्को चाहिँ गोथे सेन्ट्रम काठमाडौँ भन्नेमा हैन। दुइटाको चाहिँ फरक फरक रेट छ, तर म चाहिँ अब हाराहारी एभरेजमा भन्दाखेरि चाहिँ A1 चाहिँ पनि 10 देखि 15 हजार र A2 पनि त्यस्तै 10 देखि 15 हजार लाग्छ। म चाहिँ सकेसम्म तपाईँहरूलाई मागेको त A1 नै छ, तर म चाहिँ भन्छु सकेसम्म A2 गरेर आउनुहोस्। त्यसले गर्दा धेरै सजिलो हुन्छ हैन, इन्टरभ्यू पास गर्नदेखि लिएर पछि फ्यामिलीसँग आएर कम्युनिकेट गर्दाखेरि पनि सजिलो हुन्छ। तपाईँले A1 देखि A2 पढ्नुभयो 30,000मा र इन्टरभ्यूको पैसा चाहिँ 75 युरो लाग्छ। त्यो चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ यस्तै 10,000, 10,500 लाग्छ। टिकट लगाऊँ सपोज 50,000 हैन। अनि त्यसपछि सपिङ चाहिँ अब हजुरलाई भर पर्छ हैन। मानौँ तपाईँले 25 देखि 30,000 सपिङ गर्नुभयो भने चाहिँ अल टुगेदर 1.5 लाखमा चाहिँ तपाईँले जर्मनीमा आउन सक्नुहुन्छ। ल अब हजुरहरू चाहिँ औपेरमा आउनुभयो जर्मनी र यहाँ आइसकेपछि पनि त कस्तो कस्तो डिफिकल्टिजहरू आउन सक्छ यसको बारेमा आज हेर्नेछौँ। र पहिलो चाहिँ ल्याङ्ग्वेज प्रब्लम। तपाईँहरू यहाँ आइसकेपछि चाहिँ तपाईँले फरेन ल्याङ्ग्वेजमा बोल्नुपर्छ, जर्मन ल्याङ्ग्वेजमा फ्यामिलीसँग। त्यसले गर्दा सुरु सुरुमा चाहिँ नबुझ्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ अथवा कम्युनिकेट गर्न गाह्रो हुनसक्छ। यस्तो यस्तो बेलामा तपाईँहरू नआत्तिनुहोस्। यसको सल्युसन चाहिँ के दिन चाहन्छु भने तपाईँहरू आउने बित्तिकै सकेसम्म सबसे छिटोभन्दा छिटो जर्मन ल्याङ्ग्वेज कोर्स जोइन गर्नुहोस्। फ्यामिलीसँग नबुझे पनि धेरैभन्दा धेरै कम्युनिकेसन गर्नुहोस्। नबुझेको कुराहरू तुरुन्तै गुगलमा ट्रान्सलेट गर्नुहोस् अनि मिनिङ हेर्नुहोस्, अनि यसरी चाहिँ तपाईँले बिस्तारै सिक्नुहुनेछ। र सेकेन्ड पोइन्ट, तपाईँहरूलाई अब धेरैजनालाई होम सिक हुनसक्छ हैन। त्यो चाहिँ अब नर्मल हो, मान्छेहरू आफ्नो घरबाट टाढा गएपछि यादहरू आउन सक्छ, गाह्रो हुन्छ। यसको लागि तपाईँहरूले सकेसम्म चाहिँ नेपाली मान्छे अथवा अरू औपेरहरूसँग चाहिँ भेट्ने प्रोग्रामहरू गर्नुहोस्। यसको लागि चाहिँ फेसबुकमा पनि यति धेरै पेजेसहरू छ, ग्रुपहरू छ, जहाँ चाहिँ जस्तै for example Nepalese living in Germany भन्ने ग्रुप छ फेसबुकमा, हजुरले सर्च गर्नु पाउनुहुनेछ। यो पनि एउटा यहाँ जर्मनीको सबसे ठुलो ग्रुप हो हैन। यहाँ हजुरले गएर जोइन गर्नुहोस्, त्यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ यो फल्ना ठाउँमा को को छ नेपाली, अनि त्यसरी अथवा औपेर को को छ भनेर पोस्ट गर्नु भने तपाईँलाई धेरै मेसेजहरू आउँछ, हेल्प हुनेछ र भेटघाट गरेर चाहिँ आफ्नो होम सिकनेसहरू टाढा गर्न सक्नुहुनेछ। अर्को पोइन्ट छ, तपाईँहरूको कन्ट्र्याक्टमा लेखेको भन्दा चाहिँ उनीहरूले एक्स्ट्रा तपाईँलाई काम गरायो भने हैन, अथवा भनेको जति पैसा दिएन, ल्याङ्ग्वेज कोर्स गर्न जान दिएन, यस्तो कुराहरू गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ नआत्तिनुहोस्। तपाईँहरूले फ्यामिली मजाले चेन्ज गर्न सक्नुहुन्छ। फेरि पनि त्यसरी नै तपाईँले अनलाइन फ्यामिली खोज्नुहोस् फेसबुकद्वारा अथवा वेबसाइटद्वारा, अनि त्यसपछि फ्यामिली चेन्ज गर्न सक्नुहुनेछ। यदि फ्यामिली मेम्बरले तपाईँलाई भर्बली एब्युज गर्यो भने अथवा फिजिकली, मेन्टली ह्यारास गर्यो भने पनि तपाईँहरू नआत्तिनुहोस्। त्यो फ्यामिली तपाईँले तुरुन्तै छोड्न सक्नुहुन्छ। पहिला चाहिँ पुलिसलाई इन्फर्म गर्नुहोस्। यहाँको नम्बर चाहिँ 110 छ। यहाँ चाहिँ तपाईँले फोन गरेर इङ्ग्लिसमा बोल्दा पनि हुन्छ हैन। यसरी तपाईँले हेल्प माग्न सक्नुहुन्छ अथवा यही भने मैले नेप्लिजको पेजेसहरू ग्रुपमा पनि तपाईँले हेल्प पोस्ट राख्नुभयो भने तपाईँलाई सबैले हेल्प गर्न सक्छ।
औपेयर सकेपछि चाहिँ हजुरहरूले चाहिँ भिजा बढाउनको लागि एफएससी गर्न सक्नुहुन्छ, आउसबिल्डुङ अथवा ल्याङ्ग्वेज भिजामा चेन्ज पनि गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई मेरो भिडियो आजको मन पर्यो होला। मन परेमा लाइक गर्नुहोस्, सेयर पनि गरिदिनुहोस् र अन्तिममा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बाई।